हेलो प्रणामजी, आज हामी छौँ शुद्धोधन गाउँपालिका वडा नम्बर 2 मा र यहाँ 4 दिनको तालिम हुँदैछ।
हामी उपस्थिति छौँ। म सविता पन्थी आजको कार्यक्रमको उद्देश्यका यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। समयलाई मध्यनजर गर्दै म औपचारिकतर्फ लैजान चाहन्छु। सर्वप्रथम म आसन ग्रहण गरिदिनु हुन बुटोल लुम्बिनी टेक्निकल कलेज प्रणालीका संस्थापक अध्यक्ष ज्यूलाई आजको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस 4 दिने तालिम केन्द्रका अध्यक्ष, लुम्बिनी टेक्निकलका संस्थापक अध्यक्ष आदरणीय राजु गुप्ताज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजक आदरणीय उमाकान्त पोखरेलज्यू, आज यस कार्यक्रम।
आन्तरिक लेखा समितिका संयोजक तथा यसै वडाका आदरणीय वडा सदस्यज्यू, महिला जनप्रतिनिधिज्यू, आयुर्वेदिक साथीकर्मीज्यू र यो तपाईँहरूलाई 4 दिन असाध्यै दिन कति बेला बित्यो भन्ने कुराहरू थाहै नपाइकन बिताउने गरी तालिममा तपाईँहरूलाई प्रशिक्षकको रूपमा काम गर्नुहुने बहिनी पत्रकार महादेव केसीज्यू र।
नै सिकिन्छ। प्र्याक्टिकल भनेको पहिले थ्योरी कुराहरू सिकिसकेपछि मात्रै हामी प्र्याक्टिकलमा जाने भएको कारणले गर्दाखेरि थ्योरिकल कुरा नै एकदम इम्पोर्टेन्ट हुन्छ है। अनि त्यसै गरी विषयवस्तुको कुरा सोध्ने कतिपयजनाले चाहिँ बाहिरी बाहिरी कुरा सोध्नुहुन्छ, जुन चाहिँ यो तालिमको विषयवस्तु छ त्योभन्दा बाहिरको कुरा सोधिराख्नु भएको हुन्छ कि जुन कुरा हामीलाई आवश्यकता नै छैन, विषयवस्तुदेखि बाहिरको कुरा हामीलाई जान्नुपर्ने आवश्यकतै छैन, त्यो कुरो नसोध्नु। यही तालिमभित्र हजुरले के सिक्दै हुन्छ त्यही सामग्रीकै बारेमा मात्रै कुराहरू हजुरले सोध्न पाउनुहुनेछ है त। त्यसपछि बाहिर जानु पर्यो भनेमा हामीले व्यवस्थापकको बनाएर आज उहाँलाई चाहिँ जिम्मा दिएका छौँ। व्यवस्थापनसँग हजुरहरू एकजना बाहिर जानु पर्यो भने उहाँलाई सोधेर मात्रै बाहिर जानु होला है। लगातै गइराख्ने होइन, फेरि कस्तो हुन्छ नि एकजना बाहिर गएपछि हाम्रो महिला दिदीबहिनीहरूलाई त एकजनालाई पिसाब लाग्छ, तिन चारजनालाई एकैचोटि जान्छ, फेरि लाग्छ क्या पिसाब पनि। त्यही भएर पछि लाएर जाने काम नगर्नु होला। बाहिर जानु पर्यो भने यो क्लासभित्रमा उहाँलाई सोधेर मात्रै एकजना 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 आइसकेपछि मात्रै जाने गर्नु होला। फेरि यसै त हामी थोरै छौँ, फेरि त्यसरी जान थाल्यौँ भने यहाँ क्लास नै डिस्टर्ब हुन्छ। ल अब हामी चाहिँ सेतो फिनाइल आज हामीले के सिक्छौँ? सेतो फिनाइल। काटिदिनु भयो।
राम्रो लाग्यो।
सिक्नुभयो?
खासै गाह्रो काम रहन्छ।
यो भिडियो चाहिँ हजुरहरूले यो सिकेको तालिमको भिडियो चाहिँ हजुरले चाहिँ युट्युब च्यानलमा गएर हेर्नु होला है। सरू बराल अफिसियल युट्युब च्यानलमा गएर यो भिडियो हेर्नु, तपाईँहरूको यो सबै तालिमको भिडियोहरू तपाईँहरूले यहाँको देख्नुहुन्छ है।
के अथि ल्यानी हो?
हामीले सेतो फिनाइल बनाएर पनि बोतलमा भर्दै हुनुहुन्छ।
अब पानी खाना बोतल त काट के से बनाएन बन्जी। मोर त बकेट ढोक्का न नहीं हली ओकर। सोली बनाए बन्जी त उमे नहीं हाली बकेट बोतल यम नहीं है।
अनि पानी खाने बोतलको र त्यसको त मुखै बराबर हुन्छ, कसरी
त्यही त बराबर हुन्छ, त्यही पस्दैन।
मेसिनमा बन्छ जस्तो लागेको थियो। यो फिनाइल चाहिँ कुनै पनि मेसिनले बनाउँदैन, जति ठुलो कम्पनी भए पनि यसरी नै घोल्छ उनीहरूले पनि।
यसमा धारा भएन।
अब घर गएर बनाउने।
बनाउने सजिलो लाग्छ।
अब यो केमिकल पाउन पर्यो, त्यसपछि बनाउने घर गएर। केमिकल घर गएर बनाउने अब।
यो लास्ट दिनमा कहाँ बन्छ, कसरी बन्छ, कहाँ गएर लिने, सबै सरले कसरी मार्केटिङ गर्ने, हजुरहरूले बनाएको चिज बिक्री भएन भने सरले म बेचिदिन्छु पनि भन्नुभएको, तपाईँहरूलाई सबै जानकारी दिनुहुन्छ। चिन्ता नलिनु, पहिला सिक्नु, सिकेपछि सरले सब भनिदिनुहुन्छ। ल बाई बाई।